होइन, अहिले
हामी एकदम काम गरे हामीलाई क्यामेरामा जान पाइन्न।
हामी फोकस छौँ, हामी आफ्नै काममा फोकस छौँ।
हामी आज क्यामेरामा जान पाइन्न है।
तपाईँ जानुहोस् प्लिज।
हजुरले आफ्नो भिडियो आफ्नो ठाउँ होइन, मिल्छ मिल्छ मिल्छ। नै उहाँले हजुरको इच्छाले होइन, उहाँको इच्छाले
हामी बिजी छौँ, हाम्रो काम होइन, हाम्रो स्वयंसेवकको चाहिँ नलिनुहोस् कि, स्वयंसेवक एकजनाको नलिनुहोस्, स्वयंसेवकको नलिएको राम्रो, नलिएको राम्रो।
होइन, पाइन्छ उहाँहरूको
होइन, नदिनुहोस् न भइगयो नि, तपाईँको जानुस् भन्ने होइन नि।
पाइन्छ कि होइन।
नेकपा एमाले आवाज सबैतिरबाट अलिक जोरदार ढङ्गले आएन। नेकपा एमाले लोकतान्त्रिक बाटोमा, लोकतन्त्रमा फर्काएर छोडिन्छ, संसद पुनर्स्थापना गराएर छोडिन्छ। संविधान मिचिएको छ, त्यसलाई संविधानलाई ट्र्याकमा फेरि ल्याएर छोडिन्छ। यो नेकपा एमालेको सङ्कल्प हो, नेकपा एमालेको 11औं महाधिवेशनको सङ्कल्प हो।
यो महाधिवेशन जुन छ, यो महाधिवेशनबाट पहिलाको जस्तो जुन तरिकाले चलिरहेको थियो त्योभन्दा अलिकति फरक ढङ्गले चलोस्।
त्यो भनेको के हो? फरक ढङ्ग कसरी हुन्छ?
त्यो फरक ढङ्ग भनेको यसरी हुन्छ कि अहिले केपी ओलीको नेतृत्वमा जुन चलिरहेको पार्टी छ, तब नेतृत्व चेन्ज परिवर्तन गर्नको विकल्प पनि खोज्नु पर्यो।
होइन, तपाईँको आशा केपी ओली नआओस् भन्ने हो?
नआओस् भन्ने होइन, उहाँ महाधिवेशनबाट आउन सक्नुहोला, तर फरक विचारलाई पार्टीभित्र व्यवस्थित गर्नु पर्यो।
नेकपा एमालेको महाधिवेशन आएको।
अनि युवाहरूले त एमालेलाई मन पराउँदैनन् भन्छन् नि,
मलाई त केपी शर्मा ओली एकदम ठिक लाग्नुहुन्छ।
हो?
हजुर,
ए बहिनीको?
सेम नै हो।
अनि स्वयमसेवक पनि हो कि दर्शक मात्रै
हामी जे दर्शक मात्रै।
हामी अहिलेलाई चाहिँ दर्शक मात्रै।
हो?
हजुर,
हजुर,
ल धन्यवाद। कस्तो लागेको छ यो महाधिवेशन?
रमाइलो लागिरहेछ।
ठिकै लाग्यो, रमाइलो थियो आज। त्यो
हजुर।
के हो, कस्तो नेतृत्व आओस् भन्ने युवाहरूको चाहना छ?
त्यो अलिक आएको अलि हुन्छ नि, अलि त्यो हुनु पऱ्यो सफिस्टिकेटेड र अलि हुन्छ नि मिलाउनु पऱ्यो कि मान्छेहरूलाई अलि असहज पनि भयो नि त यसपालि।
भन्नुको अर्थ युवाहरू पनि आउन् भन्ने हो।
आउनै पर्ने हो यस्तोमा त।
यहाँ 11औं राष्ट्रिय महाधिवेशनको लागि नै आए जस्तो देखिनुहुन्छ।
एकदम एकदम हो।
अनि अहिले त प्यानल वाइज जान लागेको छ, एउटा युवा हुनुहुन्छ यहाँले त्यो जुन वरिष्ठ उपाध्यक्षले गरेको प्यानल र यता अध्यक्षले गर्ने प्यानल, यहाँ कुन आओस् भन्ने चाहनुहुन्छ?
नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशन अहिले आज उद्घाटन सत्र भयो। तपाईँले मलाई सोध्नुभएको वास्तवमा नेतृत्व चयनको सन्दर्भमा कुन प्यानल भनेर सोध्नु भएको छ। नेकपा एमालेमा सबभन्दा पहिला त सर्वसम्मत रूपमा चाहिँ नेतृत्व चयन हुन्छ।
त्यो त तपाईँको चाहना हो नि त।
सर्वसम्मत म भन्दैछु, सर्वसम्मत रूपमा नेतृत्व चयन हुन्छ। यो जिज्ञासा धेरै छ प्यानल वाइज जान्छ कि भन्ने, तर प्यानल भन्ने हुँदैन। नेकपा एमालेमा जो जो उम्मेदवार हुनुहुन्छ, अध्यक्षको पनि उम्मेदवार दुईटा तिनवटा हुन सक्नुहुन्छ, अरू पदको पनि हुन सक्नुहुन्छ। प्यानलवाज भन्ने हुँदैन। स्वच्छ लोकतान्त्रिक अभ्यास हुनसक्छ। त्यो लोकतान्त्रिक अभ्यास हुँदाखेरि
लोकतान्त्रिक अभ्यासले त एउटा त हारिहाल्छ नि त, होइन र?
एउटा हार्नुहुन्छ, तर हारे पनि त्यो आन्तरिक लोकतन्त्र हो। कम्युनिस्ट पार्टीमा आन्तरिक लोकतन्त्र हामीले जनताको बहुदलीय जनवाद नै अपनाइसकेका छौँ। त्यसकारण लोकतान्त्रिक अभ्यास हुनु स्वाभाविक कुरा हो।
अनि आजको उपस्थितिलाई तपाईँ कसरी हेर्नुहुन्छ?
आजको यो उपस्थिति तपाईँहरूले देखिरहनु भएको छ, यस्तो भव्य यति ठुलो उपस्थिति त अहिलेसम्म भएको थिएन। तसर्थ यो उपस्थितिले नेकपा एमाले एउटा जिउँदो पार्टी नेपालमा छ र अराजकताको विरुद्ध, सुशासनको पक्षमा, विकासको पक्षमा, नेपालको राष्ट्रको पक्षमा नेकपा एमाले छ भन्ने कुरा स्थापित गरेको छ।
एमालेलाई सिद्ध्याउँछु, के अरे सिद्ध्याउन खोज्नेलाई सिद्ध्याउँछु भन्नेलाई तपाईँ के भन्नुहुन्छ?
त्यसलाई त्यस्तो तत्त्वहरू भनेको नेपाल राष्ट्रको विरोधी तत्त्वहरू हो। नेपाल राष्ट्र विरोधीहरू नेपाललाई एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न, त्यसपछि समृद्ध सुखी नेपाली बनाउने, समृद्ध नेपाल बनाउने सपना बोकेको पार्टीलाई सिद्ध्याउँछु भन्ने ती दिवा सपना हुन्। ती दिवा सपनाहरू अब चाँडै नै तुरुन्तै फेल हुँदैछन्।
राष्ट्रिय महाधिवेशनमा त प्यानल वाइज जान्छ भन्ने सुनिन्छ नि।
विभिन्न हल्ला छ, तर नेकपा एमाले यस्तो पार्टी हो, आफ्ना अधिकार सहित एकताबाट अगाडि बढ्दछ। र तपाईँहरू सुन्नै भएको छ, अहिले हाम्रो अध्यक्ष श्रद्धेय केपी ओलीको अध्यक्षतामा आज पार्टी चलिरहेछ। फेरि पनि
तपाईँको विचारमा दुई मध्ये कुन आइदिए हुन्थ्यो जस्तो लाग्छ?
मेरा दुईटै श्रद्धेय नेताहरू छन्।
ईश्वर पोखरेल र दुईटा अध्यक्ष पद त कहाँ लाग्छ?
तपाईँहरूले देखिहाल्नुहुन्छ, एकताको महाधिवेशन हो यो। भरे या भोलि बिहानसम्म नेताहरू मिलेर एक मना एकता साथ एउटै अध्यक्ष हुनेछन्। होइन, यो कसले कसलाई छेड्नुपर्छ होइन, उहाँहरूको सहमति छ, त्यो सहमतिमा जसले जसलाई छोड्दा पनि हुन्छ, उहाँहरूको सहमति छ। अहिले अध्यक्ष बोलिरहनु भएको छ, अध्यक्षले अहिले पनि एकमना एकता हुन्छ, मैले उम्मेदवार दिइहाल्छु भनेको छैन। र जो यो 2263 यो अधिवेशनका प्रतिनिधिहरू छन्, ती प्रतिनिधिको भावना र सिङ्गो मुलुकको भावना बुझेर उहाँहरू एकमना एकताका साथ एउटै अध्यक्ष हुने अगाडि जानुपर्छ। धन्यवाद।
केपी ओलीको देख्ने आएको।
बस से आयल छियै, वही एमाले के पार्टी से आयल छियै।
एमाले पार्टी के चिन्है छियै?
हाँ।
ओकर छाप कोन है?
सुरूज साहब।
वोट दै छी सुरुजे के?
हाँ।
हाँ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।